घर चाहिँ बर्दिया हो, तर हाल चाहिँ कुवेतमा काम गर्दै हुनुहुन्छ। दिपा खत्री दिदीले पठाउनु भएको छ।
टाढादेखिबाट मलाई सम्झिनु भयो, हजुरलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँले चाहिँ के भन्नुभयो भने एक वर्षको चाहिँ घरको भाडा चाहिँ उहाँ तिर्दिनु भन्नुभएछ। अनि त्यही हिसाब पैसा चाहिँ मेरो नाममा पठाउनु भयो। अनि त्यही हिसाबले आज त्यो पैसा म यहाँ पुऱ्याउन आएको।
कुनै पनि बेला हजुरलाई जहाँ साह्रो गाह्रो पर्छ त्यति बेला मलाई एकचोटि सम्झिदिनु होला। म आफै यहाँ हजुरलाई चाहिँ नि एउटा चाहिँ उ गर्न आउँछु र जति जे जस्तो सहयोग मेरो गर्न सक्छु मैले, म हजुरलाई त्यो टक्राउँछु। यो मेरो बाचा हो।
यस्तो मान्छेलाई चाहिँ अन्त गएर मन्दिरमा गएर अरू मान्छेलाई चाहिँ कस्तो कस्तालाई दिनुभन्दा त्यस्तोमा दिन पायो भने उचित हुन्थ्यो, त्यहाँ गएर दिउँ न भनेर आज बिहान मेरो मिसेसले भन्यो। अनि त्यसपछि अनि मैले चाहिँ त्यहाँ युट्युबको त्यो नम्बर टिपेँ, अनि मैले भाइको नम्बर त्यो दिएको नम्बरमा कन्ट्याक्ट गरेँ। अनि 2 बजे त्यहाँ आउनुहोस् तपाईँ बसन्तपुरमा भन्नुभयो। अनि हामी दुईजना बसन्तपुर आएर बस्यौँ।
बोल्यो। अनि उसले चाहिँ 9 वर्षको उमेरमा पनि एउटा आमाको प्रेम हुन्छ नि, माया कस्तो तरिकाले दर्शायो क्या उसले। अब स्कुलबाट आएर पनि फेरि त्यो भनेको एउटा खेल्ने समय हो उनीहरूको, नास्ता खाएर खेल्ने समयमा होइन, उसले चाहिँ एउटा पानी बेचेर उसलाई चिसो पानी बोक्दाखेरि उसलाई कति गाह्रो भएको थियो। यस्तो पनि हेरेको थिएँ कि मैले ऊ मिडियामा खोकेर बोल्न पनि सकेको थिएन, त्यो भिडियो नि हेरेँ। के सोचेँ भने एकचोटि नानुलाई हेरेर चाहिँ मेरो आत्मबल बढाउँछु म होइन, त्यो तरिकाले चाहिँ म आएको।
यो मिडियामा एउटा चाहिँ आउँदा हाइलाइट हुँदाखेरि एउटा चाहिँ चर्चा परिचर्चा हुन्छ, त्यसलाई सहयोगको ओहिरो पनि लाग्छ, सबै कुरा हुन्छ। पछि फेरि गएपछि के हुन्छ, 4-5 महिना एक वर्ष पछाडि फेरि बिस्तारै त्यही जुन थियो उसको पहिलेको दयनीय त्यही हुन्छ। म चाहिँ त्यो नहोस् भन्नको लागि उसको लागि लगभग यी ठुलो नानी 10 क्लास पढुन्जेलसम्मको लागि र यो नानी पनि 10 क्लास पढुन्जेलको लागि चाहिँ यो लगभग 7-8 वर्ष कति हुन्छ त्यो समयसम्मको लागि चाहिँ उसको लागि कपी, कलम, किताब, ड्रेस, ब्याग, स्कुलमा पढ्नको लागि के के आवश्यकता हुन्छ त्यो चाहिँ गरिदिन्छु म।
अहिले यतिखेर मलाई आपत परेको बेला, गर्न नसकेको बेला, यस्तो महँगी कालमा कहाँ कहाँदेखि भनौँ न आफ्नै घर परिवार पाल्न गाह्रो हुने बेलामा यस्तो महँगी छ जेसुकै पनि, यस्तो बेलामा मलाई सम्झेर यत्तिका सहयोग गर्नुभएको छ। कसैले स्टेसनरी गर्नुभएको छ, कसैले आर्थिक सहयोग गर्नुभएको छ, कसैले के गर्नुभएको छ। उहाँहरू सबैलाई मेरो हृदयदेखि भनौँ, अब म बोल्न त जान्दिनँ, हृदयदेखि शुभकामना, उहाँहरूको पनि फलोस् फुलोस्, राम्रो होस् भन्न चाहन्छु। धन्यवाद।
दिदी, यो रकम चाहिँ हामीलाई बर्दियामा, घर चाहिँ बर्दिया हो, तर हाल चाहिँ कुवेतमा काम गर्दै हुनुहुन्छ। दिपा खत्री दिदीले पठाउनु भएको छ रकम होइन। उहाँले पठाउनु भएको रकम चाहिँ तपाईँहरूको अब उपचार गर्नु भनेर पठाउनु भएको छ र नानीको स्कुलको फी पनि भन्नुभएको छ है।
बच्चाको स्कुल
उहाँले पठाउनु भएको रहेछ, उहाँले जति सक्नुभयो आफ्नो गच्छे अनुसार। टोटल अमाउन्ट 7129 रुपियाँ,
र उहाँले भन्नुभएको छ कन्टिन्यू फेरि पनि सहयोग गर्छु म, बिस्तारै बिस्तारै रेगुलरली गर्छु भनेर पठाउनु भएको छ। विशेष गरेर नानीको लुगाहरू, जुत्ताहरू अनि स्कुल ड्रेस र अन्य केही खर्च भए पनि गरिदिनु भनेर पठाउनु भएको छ।
7000
लाइभ गर्नु भन्नुभएको थियो, लाइभ गर्नु सकिनँ, मैले रेकर्डेड भिडियो पठाउँदैछु होइन।
है। नानु, यो आफ्नो स्कुलको लागि के भन्न चाहनुहुन्छ कुवेतमा बस्ने दिदीलाई, दिपा दिदीलाई?
के भन्न चाहनुहुन्छ दिदीलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, के भन्नुहुन्छ?
टाढादेखिबाट मलाई सम्झिनु भयो, हजुरलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अर्को दाईहरू पनि आउनु भएको छ बौद्धदेखि। बस्नु दाई, तपाईँ पनि बस्नु, उहाँ नै बस्नु।
नमस्ते दिदी,
हो नजिकै बस्नु ल।
दिदीको सहयोगको लागि पुनः हामीसँग अर्को सहयोगी दाता हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो नाम चाहिँ पेमा दोर्जे तामाङ।
पेमा दोर्जी तामाङ है।
हजुर,
कसरी थाहा पाउनुभयो दिदीको अवस्था यस्तो छ भनेर?
मलाई चाहिँ मेरो विदेशमा फ्रान्समा बस्ने एकजना नेपाली नागरिक हुनुहुन्छ छिरिङ भन्नेले, उहाँले मलाई चाहिँ मेसेन्जरमा एउटा यो बहिनीहरूको चाहिँ मिडियाले बनाएको चाहिँ भिडियो सेन्ड गर्नुभएको थियो। त्यो भिडियो मैले राति हेरेँ। अनि हेरेपछि मलाई पनि अलिकति यस्तो मनमा अलिकति नरमाइलो लाग्यो। अनि त्यसपछि चाहिँ मैले पनि फेसबुकमा त्यही भिडियो चाहिँ अपलोड गरेर अनि शनिबारको दिन म भेट्न जाँदैछु भने केही सामग्रीहरू लिएर, अनि अस्ति शनिबार म नानीले भेट्न आएको थियो। अनि त्यही मार्फत चाहिँ त्यो पछि चाहिँ मेरो एकजना फेरि गाउँकै दाई हुनुहुन्छ, उहाँ चाहिँ हाल अमेरिकामा हुनुहुन्छ, सोनाम भन्ने। उहाँले चाहिँ के भन्नुभयो भने एक वर्षको चाहिँ घरको भाडा चाहिँ उहाँ तिर्दिनु भन्नुभएछ। अनि त्यही हिसाब पैसा चाहिँ मेरो नाममा पठाउनु भयो। अनि त्यही हिसाबले आज त्यो पैसा म यहाँ पुऱ्याउन आएको।
एक वर्ष घर भाडा र अनि यो बत्तीको चाहिँ नानीहरूले भनेअनुसार चाहिँ महिनाको 100 रुपियाँ तिर्नुपर्छ अरे। त्यो बत्तीको 100 र अनि घरको 3000 दरले तिर्नुपर्छ भनेको थियो।
बत्तीको 100 छुट्टै। हजुर,
त्यही हिसाबले चाहिँ उहाँले त्यही पैसा पठाउनु भयो। अनि त्यो पैसा म अहिले लिएर यहाँ उहाँहरूसम्म पुऱ्याउन आएको।
त्यो पैसा चाहिँ हस्तान्तरण गर्नु।
हजुर हजुर। उहाँ चाहिँ यहाँ पैसा चाहिँ 37,200 छ। 36,000 चाहिँ घर भाडा एक वर्षभरिको र अनि 1200 चाहिँ अनि बत्तीको पैसा। अनि उहाँको नाम चाहिँ शुभ नाम चाहिँ सोनाम दन्डुप मुगुम है। उहाँ चाहिँ हाल अमेरिकामा हुनुहुन्छ। उहाँको पहिले चाहिँ उहाँ मुगु जिल्लाको निवासी हुनुहुन्छ, मुगु जिल्ला मुगु गाउँको। अहिले चाहिँ हाल उहाँ चाहिँ अमेरिकामा व्यवसाय गरेर बस्नुभएको छ। अनि उहाँ चाहिँ हाम्रै गाउँले दाइ हो। उहाँले चाहिँ मलाई सम्पर्क गरेर अनि दिनु भनेको थियो। अस्ति नानीलाई भेटेर यहीँ चोकमा भेटेको थियो। त्यही अनुसारले चाहिँ उहाँले अहिले 32,000 3 4 5 6 हजुर हस्
धेरै धेरै धन्यवाद।
हुन्छ। नानीहरूलाई राम्रोसँग पढाउनु होला। अनि चाहिँ नानीहरूलाई चाहिँ अब यस्तै कामहरूबाट मात्र ऊ भएर भएन होइन, पढाइलाई कन्टिन्यू गर्नु होला। अनि बेला बखतमा चाहिँ यस्तो केही सहयोगहरू हामीले चाहिँ ऊ भयो भने चाहिँ हामी सम्भव भयो भने चाहिँ फेरि फेरि आउँछौँ है। दुःख नमान्नु होला। अब सबैको जिन्दगीमा आफ्नो कर्मको फल भोग्नुपर्छ। कसैले के गरेको हुन्छ, कसैले के गरेको, पूर्वजन्मको कर्म हामीलाई थाहा छैन होइन। अब त्यस कारणले गर्दा अब कसैले कस्तो आपत हुन्छ, कसैले के हुन्छ, त्यही पनि अब दुःख चाहिँ नमान्नु। अब सबैको एउटै हुँदैन होइन। त्यसैले चाहिँ हामीले चाहिँ यसरी चाहिँ अब एक अर्काको दुःखलाई चाहिँ होइन अलिकति साथ दिने गऱ्यो भने चाहिँ हल्का हुन्छ अनि सजिलो पनि हुन्छ। त्यही भएर चाहिँ नानीहरू चाहिँ बाट चाहिँ हामीले यसरी सम्पर्क भएको हो दिदी। अनि आफ्नो पनि राम्रो ख्याल गर्नु होला, अनि बहिनीहरूले पनि तपाईँको राम्रो ख्याल गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ। हुन्छ अनि त्यति भन्दै चाहिँ हस् हस्
सहयोगी मनसँगै अरू सहयोगी मनको पनि यहाँसम्म तपाईँले सहयोग लिएर आउनुभयो, तपाईँलाई पनि धन्यवाद व्यक्त गर्छु।
हस् हस् धन्यवाद।
र यतिखेर हाम्रो दिदीको उपचारको लागि चाहिँ सहयोग गर्न हामीसँग थुप्रै सहयोगी दाता, सहयोगी मनहरू यहाँ हामीसँग आइसक्नु भएको छ। उहाँहरूले के के सहयोग गर्दै हुनुहुन्छ, उहाँ कहाँबाट सहयोग गर्नुभयो, म उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। यहाँको शुभ नाम?
मेरो राजु महर्जन, राजु मनोक्रान्ति।
राजु महर्जन। अनि यहाँको?
मेरो राजीलक्ष्मी श्रेष्ठ।
राजलक्ष्मी श्रेष्ठ है। कसरी थाहा पाउनुभयो? यो इन्टरभ्यू नै हेरेर थाहा पाउनुभएको थियो होला, कसरी चाहिँ सहयोग गर्नुपर्छ भनेर त्यो भावना आयो यहाँहरूमा?
यो चाहिँ मैले अस्ति 4-5 एक हप्ता भयो होला है, सुरु मैले हेरेको थिएँ र हेरेपछि नानीलाई भेट्न 2 दिन पछाडि आएँ। अनि 2 दिन पछाडि भेट्न आउँदाखेरि उहाँ नानीको चाहिँ के के सामान उसलाई चाहिन्छ पढ्नको लागि, स्पेसल चाहिँ मैले चाहिँ पैसाहरू भन्दा पनि उसको चाहिँ एउटा शिक्षाको लागि चाहिँ कति चाहिँ अब लाग्छ होइन सोध्न आएको थिएँ, त्यो अनुसारको चाहिँ मैले गर्दैछु अहिले। र अस्ति चाहिँ हाम्रो कुरा चाहिँ के नानीलाई चाहिँ लगभग 1 वर्षको लागि पुग्ने चाहिँ मैले कपी कलम किताब स्कुलको ड्रेसहरू अनि उसलाई जे भन्नु न एउटा शिक्षालाई के के चाहिन्छ स्कुल जानको लागि त्यो व्यवस्था गर्छु भन्ने मेरो प्रण थियो। अनि हिजो मैले म्यामलाई चाहिँ यहाँ कपडा नाप्न पठाएको थिएँ। नानी फेरि यति इमान्दारी हेर्नुहोस् न, अब हामी यहाँ कपडा नाप्न आयौँ, कपडाको स्पोन्सर अरूले गरिसकेको रहेछ होइन। अनि उहाँले भन्नुभयो कपडा नाप्नु भइसकेको छ अङ्कल भनेर फोन गर्नुभयो मलाई। कति उसमा एउटा इमान्दारिता है, अरू त हुन्छ नि भएपछि चाहिँ सबै लिउँ भन्ने भएको कुरालाई छ अङ्कल भन्नु भने त्यसपछि आएर अनि मैले एउटा सोचेँ नानीको लागि लगभग अब अस्ति नै भनेको थिएँ मैले, यो मिडियामा एउटा चाहिँ आउँदा हाइलाइट हुँदाखेरि एउटा चाहिँ चर्चा परिचर्चा हुन्छ, त्यो बेला सहयोगको ओहिरो पनि लाग्छ, सबै कुरा हुन्छ। पछि फेरि गएपछि के हुन्छ, 4-5 महिना 1 वर्ष पछाडि फेरि बिस्तारै त्यही जुन थियो उसको पहिला दयनीय त्यही हुन्छ।
हजुर
म चाहिँ त्यो नहोस् भन्नको लागि उसको लागि लगभग यी ठुलो नानी 10 क्लास पढुन्जेलसम्मको लागि र यो नानी पनि 10 क्लास पढुन्जेलको लागि चाहिँ यो लगभग 7-8 वर्ष कति हुन्छ त्यो समयसम्मको लागि चाहिँ उसलाई कपी कलम किताब ड्रेस ब्याग स्कुलमा पढ्नको लागि के के आवश्यकता हुन्छ त्यो चाहिँ गरिदिन्छु म।
हजुर हजुर, यहाँ देख्न पनि सक्छौँ हामीले कपीहरू ब्यागहरू लिएर पनि आउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी हामीसँग उहाँहरूलाई के लिनु
यो चाहिँ हस्तान्तरण गर्नु।
यो हस्तान्तरण गर्नबाट होइन।
ल यो चाहिँ दिनुहोस् अनि के अरे उहाँहरूको ल्याउनुलाई।
अब दिने अब ठिक छ, यसको म अब हस्तान्तरण गर्न चाहन्छु।
म चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
उहाँ चाहिँ मेरो मिसेस हुनुहुन्छ होइन। र अब एउटा यति भन्दा भन्दै एउटा चाहिँ म के भने यदि यो गर्नको लागि एउटा चाहिँ मेरो एउटा आफ्नो व्यक्तिगत मात्रै, पहिला त हामी दुईजना मात्रै आएको थियौँ, दुईजना मात्रै आयौँ, हेऱ्यौँ, देख्यौँ र एक वर्षलाई हामी गऱ्यौँ।
हजुर,
पछि गएपछि फेरि घरमा गएर सोचेँ छोरीहरूले के भन्ने हो होइन, त्यो त हाम्रो एकल निर्णय थियो नि त। अनि छोरीहरूसँग पनि सल्लाह गर्ने, नानी यस्तो छ के गर्ने भने, मेरो एउटा छोरी विदेशमा छ होइन, उसँग सल्लाह गर्ने के गर्ने त भन्दाखेरि उसले भने एउटा हुन्छ ड्याडी, एउटा कसैको लागि चाहिँ हामीले सानो सानो एउटा सहयोग गरेर कसैको भविष्य बन्छ भने हामी किन पछाडि हट्ने त, गरौँ भनेर दुइटै छोरीले सल्लाह दियो मलाई र त्यो अनुसार चाहिँ मैले गरेछु। र यो मेरो छोरीको सानो छोरीको चोइस हो यो सबै सामानहरू र म हिजो किन्न गएको थिएँ होइन। यो ब्याग यो ठुलो नानीको लागि होइन, यो चाहिँ सानोको नानीको लागि, र यो ब्यागभित्र हामीले उसलाई चाहिने चाहिँ पेन्सिलहरू, पानीको बक्सहरू सबै व्यवस्था ल्याएको छ हामी। यो पानीको बट्टा होइन, अनि यो चाहिँ बक्स है, अनि यो लगभग उसलाई यो 6 महिना एकपल्ट 6 महिना पुग्छ होला यो पेन्सिलहरू होइन। अनि यो चाहिँ ठुलो नानीको लागि चाहिँ उहाँले अस्ति मलाई जेल पेन भन्नुभएको थियो उहाँले, जेल पेन। अनि यो चाहिँ सार्पनर र कटर होइन। र अब यो चाहिँ उसको नानीको ब्याग भयो, यो ब्याग सबै यहाँ हालिदिउँ है, यसमा हालिदिउँ।
पुर्याइ पुर्याइ गर्ने है, सबै एकैपल्ट लिएर हिँड्ने होइन मामुले।
यसलाई सबै यसलाई मम्मीको खटना अनुसार यसमा चाहिँ हामीले चाहिँ जुत्ता, अनि जुत्ता चाहिँ हिजो के भयो भने दुईजना ल्याइदिनु भएको थियौँ। अनि उहाँ नानीले चाहिँ मेरो जुत्ता छ अङ्कल पर्दैन भन्नु उहाँले चाहिँ होइन, अनि मेरो जुत्ता छ पर्दैन भन्नु। र यो चाहिँ सक्स छ, मोजाहरू छन् होइन, व्हाइट मोजाहरू। यो चाहिँ जुत्ता छ यसमा चाहिँ है ठुलो नानीको लागि। अनि स्वेटर चाहिँ हामीले अब अर्डर गरेको छौँ, उसको नानीको चाहिँ स्वेटर चाहिँ अब तयार भइसकेको रहेछ, अर्डर गरेर 4-5 दिनमा म
सर स्वेटर पनि ए हजुरले नै है।
स्वेटर मैले अब अरूले भने पनि पर्दैन भनिदिनुहोस् होइन, स्वेटर मैले अर्डर गरिसकेको छु है। अनि यो चाहिँ कपी यो नानीको लागि, र यो हाफ ग्रस छ यो। अब नानीलाई एउटा प्रतिक्रिया म के गर्छु भने, अब म चाहिँ अब अस्ति चाहिँ अब उहाँले चाहिँ होइन म एक्लै छु भन्ने राख्नुभएको थियो। म चाहिँ नानीको लागि एउटा गार्जेनको रूपमा चाहिँ एउटा, किनभने म पनि शिक्षक हो, म शिक्षक भएको नाताले बुझ्दछु, नानीको स्कुलमा जान्छु म, स्कुलको नानीहरूको बारेमा एकपल्ट बुझ्छु र उहाँको 3-3 महिना उहाँले मलाई फलोअप नगरे म आफै 3-3 महिना उहाँलाई फलोअप गर्छु। अब 3-3 महिना उहाँलाई फलोअप गरेर स्कुलमा नानी कस्तो छ के छ सब बुझेर उहाँलाई चाहिँ अब के पढ्नको लागि अरू चाहिँ सक्दिनँ म होइन, पढ्न शिक्षाको लागि चाहिँ उहाँलाई चाहिने किताब, कपी, कलम, स्टेसनरी हरेक आइटम, ड्रेस, ब्यागहरू चाहिँ म आफै फलोअप गरेर उहाँलाई चाहिँ गरिदिन्छु। र उहाँले पनि मलाई चाहिँ अब केही आवश्यक पऱ्यो भने एउटा चाहिँ नानीको एउटा गार्जेनको नाताले पनि मलाई चाहिँ भन्दा हुन्छ होइन ढुक्कसँग। अब हामी किन अब हामी सबैजना अब हामी त एउटै परिवार भइसक्यौँ कि अब होइन, एउटै परिवार भइसक्यौँ है।
एकदम मान्छे धेरै।
पग्न पग्न परिचय गर्दा जाउँ न।
पहिला परिचय गर्नु, त्यस पछाडि राख्नु राख्नु त्यही राख्नु है,
पग्न दाइ एकछिन त्यहीँ राख्नु।
तिमी यता बस सानो, यता।
रेडी चाहिँ राख्नु।
दिदीको सहयोगको लागि पुनः अर्को सहयोगी दाता हुनुहुन्छ, यहाँको शुभ नाम?
हजुर, मेरो हरि भण्डारी।
हरि भण्डारी। अनि दिदीको
हजुर,
मेरो गङ्गा भण्डारी।
गङ्गा भण्डारी है।
हजुर हजुर।
चाहिँ तपाईँहरूले के के सहयोग गर्दै हुनुहुन्छ आज नानीलाई चाहिँ?
अब के के सहयोग भन्दा पनि मैले चाहिँ अब हिजो बेलुका मात्रै थाहा पाएँ।
हजुर।
पहिला त मैले पावर न्युज टिभीबाट थाहा पाएँ, त्यसपछि यो रङ्गिन टेलिभिजनबाट पनि थाहा पाएँ। अनि त्यो हेरिसकेपछि अलिकति मनमा चाहिँ विचलन मलाई चाहिँ भयो। यस्तो दर्दनाक एउटा चाहिँ नि होइन, अब उहाँको अब श्रीमान बित्नु भएको छ, यस्तो कलिलो यस्तो पैसा, यही सहरको मेरो छोरा छ, पैसा चिन्दैन अहिले होइन, तर यो नानीले यसरी कमाएर जब परिवार पाल्नुपर्ने, आफू पालिनुपर्ने यस्तो अवस्थामा यो देखेपछि चाहिँ नि अनि साह्रै मन अलिकति मेरो खायो।
पैसा गन्नु भयो कि कस्तो मजाले पानी बेचेर।
अनि त्यही सिलसिलामा अनि अब कति मैले जे सक्छु त्यो चाहन्छु, सान्त्वना हो मेरो होइन। तर नेपालमा यस्ता पनि छन्, सहयोगी दाताहरू थुप्रै छन्, दिदीभाइ दिदीबहिनी आमा बुवाहरू सबै हुनुहुन्छ होइन, उहाँ एक्लो हुनुहुन्न, सबै छौँ हामी सबै। यो अहिले त अब यो मिडियाको चाहिँ नि एउटा जेनेरेसनमा चाहिँ नि हामीले चाहिँ नि काहीँ केही त्यस्तो चाहिँ नि अब अबको दिनमा चाहिँ उहाँले पानी पनि बेच्नु पर्दैन होइन। अब सकिन्छ भने बरु एउटा अब उहाँसँग स्वीकृति लिएर हुन्छ, कसरी हुन्छ के हुन्छ, अब पढाउने हरेक कुराहरू मैले के गर्न सक्छु त्यो म गर्छु होइन। तर यही हो, तर त्यही हो, विचलितमा मिडियाहरूमा चाहिँ मैले जुन देखेँ र त्यही भएर म चाहिँ नि एउटा सानो मेरो चाहिँ नि सहयोग लिएर म यहाँ आएँ। र मेरो आफ्नो पसल छ, मेरो आफ्नो पसलको सामान अलिकति लिएर आएको छु र बाहिरबाट अलिकति किनेर पनि लिएर आएको छु। त्यो चाहिँ म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु होइन।
हस् हुन्छ,
त्यो छोड त छोरी, तिमी अलिक पर बसिदेऊ त। यो छोरीलाई मैले चुरा ल्याइदिएको छु, रबर ल्याइदिएको छु, क्लिप ल्याइदिएको छु, काइँयो ल्याइदिएको छु, चाप ल्याइदिएको छु, हेयरब्यान्ड पनि ल्याइदिएको छु ल, यसमा छ। अनि छोरीलाई मैले स्याम्पू ल्याइदिएको छु होइन, अनि साबुन ल्याइदिएको छु, मन्जन ब्रस पनि ल्याइदिएको छु है। अनि यो छोरीलाई एउटा क्रिम ल्याइदिएको छु है। अनि मैले चिपस्टिक पनि ल्याइदिएको छु है, ग्लिसरिन पनि ल्याइदिएको छु विन्टरमा है। अनि मैले एउटा तेल पनि ल्याइदिएको छु, हेयर ओइल है।
प्लास्टिक।
अनि यो चाहिँ नि यसमा चिनी एउटा छ, 3 पोका तेल छ, 3 पोका दाल छ, अनि यो लुगा धुने साबुन र भाँडा धुने साबुन छ यसमा है, यहाँ छ ल। अनि एक बोरा हजुरलाई मैले चामल ल्याइदिएको छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you, धन्यवाद।
के भन्नुहुन्छ अन्तिममा?
हस्।
के भन्नु?
उहाँहरूलाई के भन्न
उहाँहरूको बारेमा विषयमा के भन्नुहुन्छ कि उहाँहरूलाई?
अनि हजुरको त अब मैले अब इन्टरभ्यूमा हेरेकै हो होइन, अब त्यही कुरा कोट्याएर पनि हुँदैन, तर मेरो चाहिँ नि चाहना एउटा छ, चाँडै शीघ्र लाभ होस् होइन। काहीँ केही त्यस्तो चाहिँ नि औषधिको अभावमा हजुरले छटपटिन नपरोस्। म मेरो नम्बर म यहाँ दिएर जान्छु, मेरो भिजिटिङ कार्ड छ, म यहाँ छोडेर जान्छु। कुनै पनि बेला हजुरलाई जहाँ साह्रो गाह्रो पर्छ त्यति बेला मलाई एकचोटि सम्झिदिनु होला, म आफै यहाँ हजुरलाई चाहिँ नि एउटा चाहिँ उ गर्न आउँछु र जति जे जस्तो सहयोग मेरो गर्न सक्छु मैले, म हजुरलाई त्यो टक्राउँछु। यो मेरो बाचा हो। र म कुनै पनि त्यो हुन त म पहिला पनिदेखि हरेक कुराहरूमा अघि बढेकै हो सहयोगको कुरामा चाहिँ, तर मलाई योबाट चाहिँ अलिकति विचलित म आफू भएँ र मैले त्यही कारणले हजुरलाई मैले भनेको छु, मबाट जति हुन्छ हजुरले मलाई निसङ्कोच मानी मलाई एक कल फोन गरिदिनुहोस्, म एउटा चाहिँ नि हजुरलाई जे जस्तो भए पनि म टक्राउन आउँछु यहीँ होइन। अब आगामी दिन त हजुरलाई अब छोरी पनि अब पानी बेच्नु पर्दैन छोरीलाई है। छोरी जुन बेला यता हेर छोरी, जुन बेला होइन हजुरलाई गाह्रो पर्छ, साह्रो पर्छ, काहीँ केही कुरा पैसामा होस् हरेक कुरामा होस्, मलाई एउटा अभिभावक एउटा अङ्कल सम्झेर मलाई एक कल फोन गरिदिनु। हुन त म पनि कहिलेकाहीँ अब एक एक महिना, 2 महिना, 3 महिना, 6 महिना जस्तो जे भए पनि म एउटा रेगुलर आइरहन्छु हजुरहरूलाई होइन, के कस्तो छ हालखबर बुझ्न, त्यही हो होइन। दुःखमा चाहिँ नि अब मैले पनि अलिकति सहयोग गरेको छु र गरौँला पनि भविष्यमा पनि, यही भन्न चाहन्छु छोरीलाई।
के भन्नुहुन्छ नानु अङ्कललाई?
के भन्ने अङ्कललाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
मम्मीले के भन्नुहुन्छ? मम्मीलाई।
दिदीले केही भन्न चाहनुहुन्छ?
अहिले यतिखेर मलाई आपत परेको बेला, गर्न नसकेको बेला, यस्तो महँगी कालमा कहाँ कहाँदेखि भनौँ न आफ्नै घर परिवार पाल्न गाह्रो हुने बेलामा यस्तो महँगी छ जेसुकै पनि, यस्तो बेलामा मलाई सम्झेर यत्तिका सहयोग गर्नुभएको छ। कसैले स्टेसनरी गर्नुभएको छ, कसैले आर्थिक सहयोग गर्नुभएको छ, कसैले के गर्नुभएको छ। उहाँहरू सबैलाई मेरो हृदयदेखि भनौँ, अब म बोल्न त जान्दिनँ, हृदयदेखि शुभकामना, उहाँहरूको पनि फलोस् फुलोस्, राम्रो होस् भन्न चाहन्छु। धन्यवाद।
हजुर धन्यवाद।
अझै हुनुहुन्छ है?
ल
हजुर नमस्कार, म चाहिँ नेत्र चापागाई। म चाहिँ यो ल्यापटप मोबाइलको काम गर्छु है। मेरो साथी अहिले युएसए टेक्सासमा बस्नुहुन्छ, टिका सुवेदी। उहाँको छोराले आरुन सुवेदी हो, 9 इयर्सको, नानीकै उमेर होला, र बाबु पनि 3 क्लासमा पढ्छन्। अनि त्यो तपाईँहरूको गर्दाखेरि भिडियो हेरेपछि सहयोग गर्नु मन लाग्यो भनेर ड्याडीलाई भनेपछि उहाँले मलाई कल गरेर अनि उहाँको $100 नानीको लागि त्यो पेन्सिल, अब यसो कपडाहरू तिहारको लागि स्टेसनरी कुनै आइटम किन्नको लागि भनेर पठाउनु भएको छ। त्यही मैले ह्यान्डओभर गरौँ भनेर खास आएको है। अब त्यो म उहाँलाई अब अरू मैले मेरो तर्फबाट गर्ने छँदैछ। यो चाहिँ अब उहाँकै एउटा साथी भनौँ न, त्यो पठाउनु भएको छ। 11,076 रुपियाँ हुँदो रहेछ यहाँ यसो ब्याङ्कको हिसाबले गर्दाखेरि।
बुच्चीको हातमा हस्तान्तरण गर्दा पनि हुन्छ।
होइन, नानी यसको बाबु तिम्रै साथी भनौँ न, अरुण सुवेदीले युएसएबाट पठाउनु भएको हो। अब नानीले यसो युजफुल चिजमा प्रयोग गर्नु होला होइन। अब हामीले नै हाम्रो ठाउँबाट गर्ने सहयोगहरू गरौँला। आन्टीको बारेमा नि धेरै कुराहरू बुझियो है त।
मम्मीलाई दिनुहोस् नानु।
हस्, त्यही हो।
हामीसँग पुनः अर्को सहयोगी दाताहरू हुनुहुन्छ। यहाँको शुभ नाम अनि यहाँको
मेरो केशव मैनाली।
सीता मैनाली।
सीता मैनाली है। नानुहरूलाई सहयोग गर्न, दिदीको उपचारको लागि सहयोग गर्न आउनु भएको रहेछ होइन।
हजुर,
खासमा कसरी चाहिँ भिडियो हेर्नु भएको थियो होला होइन, कसरी सहयोग गर्नुपर्छ भनेर त्यो मनमा चाहिँ
यस्तो भयो, यो मेरो मिसेस हो सीता मैनाली। अनि युट्युब हेरेको रहेछ, मैले त हेरेको पनि थिइनँ।
हजुर।
अनि त्यसपछि यस्तो यस्तो रहेछ, बुवा बितेको, मम्मी चाहिँ बिरामी भएको, अनि दुईवटा बच्चा मात्रै रहेछ, पानीहरू बेचेर यसरी दैनिकी चलाइराखेको रहेछ। अब यस्तो मान्छेलाई चाहिँ अन्त गएर मन्दिरमा गएर अरू मान्छेलाई चाहिँ कस्तो कस्तालाई दिनुभन्दा त्यस्तोमा दिन पायो भने उचित हुन्थ्यो। त्यहाँ गएर दिउँ न भनेर आज बिहान मेरो मिसेसले भन्यो। अनि त्यसपछि अनि मैले चाहिँ त्यहाँ युट्युबको त्यो नम्बर टिपेँ, अनि मैले भाइको नम्बर त्यो दिएको नम्बरमा कन्ट्याक्ट गरेँ।
हजुर
अनि 2 बजे त्यहाँ आउनुहोस् तपाईँ बसन्तपुरमा भन्नुभयो। अनि हामी दुईजना बसन्तपुर आएर बसेको।
हजुर। के के चाहिँ सहयोग गर्न चाहनुहुन्छ यहाँले?
मैले चाहिँ खासै अब म पनि त्यस्तो आर्थिक सम्पन्नको मान्छे होइन, आत्माले मात्रै सहयोग गर्न खोजिराखेको हो।
हजुर हजुर।
मैले चाहिँ नगद 5100 रुपियाँ सहयोग गर्छु उपचारको लागि उहाँलाई र यो बच्चालाई सहयोग होस् भनेर। अनि 5100 रुपियाँ लिएर अनि म चाहिँ आएको छु।
हजुर। नानीलाई र के भन्न चाहनुहुन्छ नानीलाई, दिदीलाई?
म नानीलाई राम्रोसँग पढ्नुहोस् र मम्मीको हेरचाह गर्नुहोस्, औषधि उपचार राम्रोसँग गर्नुहोस्। सम्भावना भएसम्म फेरि पछि पनि हामी पुनः फेरि हामी त्यस्तो अवस्था पर्दाखेरि हामी पनि सम्झेर फेरि सहयोग गर्छौँ र राम्रोसँग पढ्नुहोस्, मम्मीको ख्याल गर्नुहोस्।
दिदीले के भन्नुहुन्छ नानीलाई?
म नि नानी राम्रोसित पढ है, त्यही भन्न चाहन्छु म।
नम्बर छ है, यसमा नम्बर छ,
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
यहाँ नम्बर छ है, यहाँ र यहाँ छ।
हस्, धन्यवाद। ल, Thank you है।
हस् त।
ल हस्। र यतिखेर हामीसँग पुनः अर्को सहयोगी दाता चाहिँ दिदीहरूलाई सहयोग गर्न आउनु भएको छ। यहाँको शुभ नाम?
हजुर, मेरो नाम प्रतिमा शर्मा,
प्रतिमा शर्मा। यहाँको?
मेरो नाम रमिला खत्री हो।
रमिला खत्री। कहाँबाट आउनुभयो यहाँ?
कलङ्कीबाट।
यहाँ पनि उतैबाट हो?
मेरो घर चाहिँ भैँसेपाटी, अनि त्यहाँबाट उहाँ सँगसँगै आएको म।
हजुर हजुर। कसरी चाहिँ फ्यामिलीलाई यस्तो अवस्था छ भनेर सहयोग गर्नुपर्छ भनेर चाहिँ भिडियो हेरेरै थाहा पाउनु भएको थियो होला होइन?
हजुर, मैले भिडियो हेरेको थिएँ अनि भिडियो हेर्दाखेरि उहाँ नानीसँग एकजना बहिनीले अन्तर्वार्ता लिइरहनु भएको थियो। उहाँले चाहिँ कस्तो तरिकाले बोल्नुभयो उहाँ नानीले भने कुनै बनावटी कुरै नै क्या, कुनै अड्किनु भएन उहाँ। सबै कुराहरू चाहिँ उहाँले चाहिँ आफैले नै भोगेको जस्तो कस्तो। अब हामीलाई त कति कुरा अड्किन्छ, हामी यति उमेर भइसकेको मान्छे, उहाँ 9 वर्षको भएर पनि उहाँले कुनै कुरा पनि नअड्किकन जुन सत्यता छ उहाँले त्यो बोल्नुभयो क्या।
यथार्थ। हजुर।
हुन त योभन्दा अगाडि धेरै मिडियाहरूमा धेरै घटनाहरू मैले हेरेको थिएँ होइन, तर त्यतिखेर चाहिँ मलाई मतलब लाग्ने थिएन क्या।
हजुर।
जब ऊ नानीको चाहिँ मैले हेरेँ अनि उसले चाहिँ कुनै बनावटी कुरै छैन, उसको चाहिँ कस्तो खुलस्त तरिकाले उसले बोल्यो। अनि उसले चाहिँ 9 वर्षको उमेरमा पनि एउटा आमाको प्रेम हुन्छ नि, माया कस्तो तरिकाले दर्शायो क्या उसले। उसले अब स्कुलबाट आएर पनि फेरि त्यो भनेको एउटा खेल्ने समय हो उनीहरूको, नास्ता खाएर खेल्ने समयमा होइन, उसले चाहिँ एउटा पानी बेचेर उसलाई चिसो पानी बोक्दाखेरि उसलाई कति गाह्रो भएको थियो। यस्तो पनि हेरेको थिएँ कि मैले ऊ मिडियामा खोकेर बोल्न पनि सकेको थिएन, त्यो भिडियो नि हेरेको थिएँ होइन। अनि त्यहाँबाट मैले चाहिँ हुन म पनि हुने त होइन होइन, म पनि ज्यालै गरेर खाने हो भए पनि मैले चाहिँ के सोचेँ भने एकचोटि नानुलाई हेरेर चाहिँ मेरो आत्मबल बढाउँछु म होइन, त्यो तरिकाले चाहिँ म आएको होइन। कुनै मसँग धेरै धन सम्पत्ति भएर त होइन, म चाहिँ नानुको एकचोटि नानुको फेस हेर्छु र मेरो आत्मबल बढ्न सकोस्, किनकि म यस्तो
तपाईँले पनि केही भोग्नु भएको छ यस्तो?
हजुर मैले भोगेको छु।
अनि त्यतिखेर चाहिँ मलाई कस्तो लाग्थ्यो भने मैले कतै माइतीमा सानो उमेरमा भोगेको होइन, मैले योभन्दा 3-4 वर्ष अगाडि नै भोगेको, तर पनि मैले खप्न सकेको थिइनँ क्या। यो नानीले चाहिँ यस्तो सानो उमेरमा नि कति कुरा खप्न सकेको है। अनि त्यही भएर अनि एकचोटि नानीलाई मात्रै हेर्न, म नानीलाई भेट्न मात्रै को लागि नि म जानै पर्छ भन्ने मलाई सोच आयो। त्यहाँ हजुर हजुर मेरो आफ्नै हजुर हजुर।
भनेपछि नानीलाई देख्दाखेरि तपाईँलाई आफ्नै याद आयो, नानीमा आफै देखिरहनु भएको थियो।
अनि यहाँ चाहिँ कसरी चाहिँ
अनि
मलाई चाहिँ
सहयोग दुईजना मिलेर होइन सहयोग गर्ने भनेर आउनु भएको रहेछ।
उहाँले नै सुनाउनु भयो अथवा भिडियो हेरेर आउनुभयो तपाईँ?
उहाँले नै सुनाउनु भयो, मैले चाहिँ भिडियो हेरेको छैन।
हजुर,
अनि यस्तो अवस्थामा होइन, अब हामी नारीहरूलाई कस्तो हुन्छ भने अलिअलि हामीलाई नै यस्तै अवस्था नभए पनि हाम्रोमा सानोतिनो परिराखेको हुन्छ।
यस्तो यस्तो रहेछ भनेर भन्नुभयो। हजुर,
अनि नारीको समस्या भने चाहिँ नारीले मात्रै बुझ्दछ, अरूले बुझ्न सक्दैन होइन।
हो,
अनि यस्तो बेलामा चाहिँ थोरै केही अब म मेरो आफ्नो जति सक्छु त्यति सहयोग गर्छु भनेर चाहिँ अनि उहाँले त्यसो भने चाहिँ मलाई पनि एकदमै मनमा त्यो खुल्दुली भयो कि अनि जानुपर्छ, यस्तो मान्छेहरूलाई सहयोग गरेको भनेको चाहिँ खेर जाने कुरा होइन होइन। यसले चाहिँ हामीलाई झन् अझै सहयोग गर्ने मनहरू बढाउँछ अनि सहायता गर्ने भनेर त्यस उद्देश्यले चाहिँ आएको।
दिदी छोरा हो या भाइ लिएर आउनु भएको छ?
मेरो छोरा हो, मेरो जेठो छोरा हो।
के भन्नु उहाँले, के भन्नुभयो? उहाँलाई हिँड भनेर ल्याउनु भयो अथवा उहाँले पनि भिडियो हेरेपछि?
होइन, उसले चाहिँ आज मात्रै होइन, उसले चाहिँ पहिल्यैदेखि नै उसको चाहिँ इच्छा के भनेको मम्मी सबभन्दा पहिला मैले कमाइसकेपछि चाहिँ उसले चाहिँ जति बाटोमा बस्ने मान्छेहरू छ नि उसलाई चाहिँ एउटा म बस्ने घर बनाउनुभन्दा अगाडि त्यो तिनीहरूलाई चाहिँ एउटा घर बनाएर राखिदिन्छु अनि मात्रै मेरो लागि गर्छु भन्ने सोच उसको पहिल्यैदेखि नै त्यही हो। अनिखेरि अनि उसले चाहिँ म पनि जान्छु मम्मी, मलाई पनि जान मन छ त्यो नानुको फेस हेर्नलाई। मेरो छोरा पनि मुटु रोग नै हो उसलाई पनि होइन, उसको चाहिँ कलिलो उमेरमै उसलाई हार्ट एट्याक भएको हो, तर पनि मेरो छोराको चाहिँ अपरेसन नगरिकन ब्लड सरेको हो।
एहे एहे
अनिखेरि त्यो भएको कारणले चाहिँ म पनि आन्टीलाई, उहाँलाई नि मुटु रोगै रहेछ होइन, अनि नआत्तिनु भन्छु। इलाजै गर्न पर्दैन कुनै कुरामा होइन, हामीले आत्मविश्वास गरेर पनि होइन, हौसलाले पनि मान्छेको रोग आदि निको हुन्छ क्या, त्यो भन्न।
अह हो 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 हो। के भन्नुहुन्छ बाबुले, के भन्नुहुन्छ? तपाईँ पनि मुटुको पेसेन्ट भन्नुभयो होइन, आन्टीलाई देखेपछि, नानीको भिडियो देखेपछि तपाईँलाई यहाँसम्म तान्यो, अथवा अरू अरू दुखी देख्दा पनि तपाईँलाई त्यो सहयोगको भावना पलायो भन्नुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर।
आन्टीलाई कसरी हौसला प्रदान गर्नुहुन्छ?
म उता जबतिर जान्थेँ, अब उता बाँसबारीतिर मेरो जब थियो।
एहे,
म जब गर्नलाई गइरहन्थेँ। बाटोमा मैले धेरै त्यस्तोहरू भोगेको, अब कुनै अब खान नपाएर त्यसै एउटा सानो छाप्रोमा बसेको, अनि अब पानी परेको बेलामा पनि कस्तो हुन्छ होला, छाप्रोमा पानी चुहिन्छ, कसरी बस्छन्, यताउता सबै हुन्छ नि। अब आफू गर्नुभन्दा अगाडि उनीहरूको लागि केही गर्छु भनेर सोचेको थिएँ मैले। अनि कुनै कुनै अहिले पनि उतातिर जान्छु, अहिले उताको बासी सबै हटाएको रहेछन्। अब मान्छेहरूले त्यसरी बासीहरू हटाउँदा कस्तो निर्दयी रहेछ मान्छेहरू भन्ने सोध्छु कि म पनि कहिलेकाहीँ।
सुकुम्बासीहरूलाई हटाउँदाखेरि?
हजुर, त्यहाँको फ्याक्ट्रीले मान्छे बस्न नदिँदा लखाट्छन् त्यहाँबाट, लखाट्दा अनि अलिअलि आफ्नो मनलाई पनि कस्तो खिन्न लाग्ने कि अब अरूले त उनीहरूले गरेर खाएको छन्, उनीहरूसँग पैसा छ, आफ्नो घरमा बस्न सक्छन्, राम्रो लाउन सक्छन्।
हजुर।
उनीहरू त आफ्नो घर पनि नभएको, खान नसक्ने, खान नपाएको मान्छेहरू अब एक ठाउँमा सानो ठाउँमा लिएर आफ्नो परिवारसँग बस्दाखेरि उनीहरूलाई किन त्यस्तो किन हुनु होइन। अनि त्यही भएर पनि त्यस्तै देखेर त्यस्तो भिडियोहरू पनि धेरै हेरिरहेको हुन्छु मैले। कुनै कुनै सहयोग गर्न अब हुन्छ नि, मेरो जस्तै पीडा रहेछ, हामीले भोगेको जस्तै रहेछ भन्ने आफ्नो मनमा आउँछ। अनि त्यही अनुसारले उहाँको पनि मुटुको रोग रहेछ, मेरो पनि मुटुको रोग हो। अब कस्तो हुन्छ पीडा त थाहा हुन्छ नि अब भोगेको मान्छेलाई, अनि त्यही भएर पनि हो आएको चाहिँ।
के भन्नुहुन्छ नानु र आन्टीलाई चाहिँ स्पेसल?
नानुलाई अब राम्रोसँग पढ नानु, मम्मीलाई पनि हेर, राम्रोसँग पढ, राम्रोसँग गर। अनि आन्टीलाई चाहिँ के भन्न चाहन्छु भने, आन्टी त्यति पिर नमान्नु, मलाई पनि रोगी भएरै म पनि त्यहाँबाट उब्रिएर आएको हो। हजुर पनि नआत्तिनुहोस्, हजुरलाई पनि सन्चो हुन्छ, एक दिन राम्रो हुन्छ हजुरलाई।
धन्यवाद बाबु, सम्झाउनु भयो मलाई।
आत्मबल नै सबभन्दा ठुलो कुरा हो नि। हजुरले आत्माले गर्दा अब हजुरले म निको हुन्छु है, म निको हुन्छु भनेर हजुरले आत्मबल बढाउनुहुन्छ भने कुनै दिन पक्कै पनि निको हुन्छ नि हजुरको।
धन्यवाद बाबु, धन्यवाद।
आन्टी हजुरले त भोग्नु भएको होइन, हजुरको छोरा पनि पेसेन्ट हुनुहुन्छ, हजुरले भन्नुभयो धेरै कुरा मैले भोगेको छु भन्नुहुन्छ, कसरी आन्टीलाई चाहिँ कसरी आफू सरकै हुनुहुन्छ होइन, उता आन्टी पनि कसरी सल्लाह दिनुहुन्छ
हजुर हजुर हजुर। म चाहिँ के भन्न चाहन्छु भने मान्छेले आत्मबल चाहिँ एकदम बलियो बनाउन पर्दो रहेछ।
आत्मबल बलियो बनाउनको लागि?
म चाहिँ अब एकदम धनीको बुहारी हो अनि धनीकै छोरी हो, मैले दुःख भन्ने पहिला केही पनि भोगेको मान्छे होइन।
एहे
जब अहिले 2, 3, 4 वर्षदेखि चाहिँ मैले धेरै दुःख भोगेँ। 4 वर्षको अन्तरालमा धेरै दुःख भोगेँ मैले। त्यो सुख सायद त्यो दुःखले गर्दा सुख सबै बिर्सिनेसम्म मैले भोगेँ। अहिले चाहिँ म खुसी नै छु, 1 वर्ष भयो। अनि मेरो बाबुको लागि पनि मैले मिडियामा चाहिँ म गइनँ। मिडियामा चाहिँ मिल्छ उसलाई चाहिँ
के भएको थियो आन्टी भन्न मिल्छ मिडियामा? मिल्छ भने थोरै भनिदिनु, कसरी तपाईँ त्यस्तो हुन्छ नि एकाएक खाडलमा पर्नु पर्यो?
यस्तो भयो। मलाई चाहिँ अचानक म चाहिँ अब हुन मैले मेरो विश्वासको मैले प्रचार गरेको होइन, म चाहिँ एक क्रिस्चियन हो है, किनकि मैले चाहिँ 2067 साल 6 को महिना 11 गते बुधबारको दिन मलाई अचानक जिउमा कम्प आयो, म नुहाउन थालेको अवस्थामा।
ए हजुर,
अनि त्यतिखेरै मेरो श्रीमान हुनुहुन्थ्यो, त्यो दिन अफिसबाट छुट्टी भएर आउनुभएको। अनि उहाँले चाहिँ मलाई बोकेरै, अब नुहाउने स्थिति कस्तो स्थिति हुन्छ होइन एउटा लेडिजको, त्यो स्थितिमा चाहिँ मलाई हस्पिटल लानुभयो। अनि हस्पिटल लाँदाखेरि हस्पिटलको मान्छेले चाहिँ कस्तो नराम्रो तरिकाको रोग भन्नुभयो। अनि उहाँले त्यति भनिसकेपछि अनि मैले त्यो सुनिरहेको छु तर बोल्ने आवाज मसँग आएको छैन। अनि डक्टरले बेहोस बनाउने दबाई, उहाँ पन्थ हुनुहुन्थ्यो डक्टर, मैले चिनेको डक्टर, उहाँले चाहिँ उहाँलाई चाहिँ बेहोस बनाइदिनुहोस् भन्नुभयो। बेहोस बनाउनु भयो। अनि 4 घन्टापछि होस आउँदाखेरि म घरमा रहेछु। अनि घरमा आएर त्यस्तै त्यतिकै भयो। अनि फेरि कहिलेकाहीँ त्यस्तो हुने, फेरि गाह्रो हुने, त्यस्तो हुने। अनि धेरै धेरै सम्पत्ति सिद्धियो मेरो, लगभग 10-12 लाख चाहिँ मैले एक वर्षमा सिद्ध्याएँ मेरो इलाजको लागि।
उपचारकै लागि।
हजुर, यो बाँसबारी हस्पिटल अनि टिचिङ हस्पिटल।
हजुर।
म अब यो दुईवटा छोराहरू, मेरो घर तराई हो, तराईमा चाहिँ दुईवटा छोरा छोडेर म चाहिँ 6 महिना काठमाडौँ, 6 महिना तराई जान्थेँ। त्यसरी मैले इलाज गराएँ। जति इलाज गराउँदा पनि मलाई डक्टरले कुनै पनि रोग पत्ता लगाउन सकेन। नसकेपछि किर्तिपुरमा एकजना माता भन्ने हुनुहुँदो रहेछ, अनि त्यहाँ चाहिँ फलानाले निको बनाउँछ भन्ने सुने, त्यहाँ गएँ। एक रातको 25,000 तिरेँ मैले, किनकि उहाँले चाहिँ यसरी इलाज गर्नुहुन्छ भनेर एउटा म बाँच्छु भन्ने आशाले होइन, एक रातको 25,000 तिरेँ। अनि उहाँले चाहिँ जिउमा आगो लाउने अनि तन्त्र मन्त्र गर्ने हुनुहुन्थ्यो। एउटा मलाई त्यतिखेर मलाई आस्था थियो, म गएँ। त्यति गरेँ नि फेरि घर जाने, फेरि त्यही व्यथा हुने। अनि धेरै त्यो धेरै सम्पत्ति सिद्धियो, घर सिद्धियो, जग्गा सिद्धियो, सबै सिद्धिसकेपछि अनिखेरि म त्यहाँबाट तराईबाट सर्लक्क 2 दिनको डिसिजनमा मैले सामान लिएर काठमाडौँ आएँ। मसँग त्यतिखेर 20,000 रुपियाँ पैसा थियो। काठमाडौँ आएँ। काठमाडौँ आएर गाडीमा सामान राखेर कोठा खोजेँ। अनिखेरि गाडीमै सामान राखेर कोठा खोजेँ, कोठामा बसेँ। 20,000 रुपियाँ पैसा थियो मसँग जम्मा। अनि त्यसरी कोठामा बस्दा बस्दै अनि मलाई अचानक फेरि ज्वरो आयो। अनि ज्वरो आएपछि मेरो कति इलाज गर्दा पनि टेकु हस्पिटलमा 13 दिन बस्दा पनि डक्टरले यो ज्वरो भनेर पत्ता लगाउन नि सकेन र ज्वरो पनि कम भएन मलाई। अनि ज्वरो नि कम नभइसकेपछि अनि मैले त्यहाँबाट सर्लक्क उठेर आएँ। आउँदा आउँदै बाटोमा एकजना भाइलाई मैले देखेँ, भाइ बहिनी दुवैजना। उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको यत्रो करोडौँ सम्पत्ति सिद्धिसक्यो भाउजू, एकचोटि तपाईँ विश्वास गरेर हेर्नुहोस् भन्नुभयो। उहाँहरू क्रिस्चियन हुनुहुँदो रहेछ। अनि मैले चाहिँ पहिला चाहिँ क्रिस्चियनलाई चाहिँ पिटेर लखट्थेँ क्या, 2012मा मैले पिटेर लखटेको छु।
ए
जुन उहाँहरू यसरी आउनु हुँदाखेरि प्रचारको लागि आउँदाखेरि मैले पिटेरै लखटेको छु उहाँहरूलाई।
प्रचार प्रसारको लागि आउँदा।
अनिखेरि मैले भने यो धर्म किनबेच गर्ने मसँग काम नगर्नुहोस्, म मर्नु छ भने यत्तिकै मर्छु भनेर मैले त्यस्तो घमण्ड देखाएँ उहाँहरूलाई। अनि घमण्ड देखाएँ त्यसरी। अनि पछि फेरि मेरो मनले के भन्यो भने घरमा जान्छु, मेरो छोराहरूको अनुहार देखेपछि मैले के भन्यो भने न म बाँच्छु कि त, मलाई किन यसरी बिचमा बाटोमा यस्तो गरे मान्छेले, म बाँच्छु कि त भन्ने मेरो मन गयो। मैले विश्वास गरेँ प्रभुमा होइन। विश्वास गरेको 10 महिनामा मेरो छोरालाई हार्ट एट्याक भयो। तर पनि मैले प्रार्थनाबाट मेरो छोराको ब्लड सारेँ। उसमा मनमोहन टिचिङ हस्पिटलमा हो, हजुरहरूले गएर बुझ्न सक्नुहुन्छ। 2073 साल 73-74 बिचमा पुसमा।
2073 74 त्यस्तै पुस माघतिर
अनिखेरि उसको चाहिँ बिना अपरेसनै ब्लड सरेको, डक्टर पनि दङ्ग पर्नुभयो कि।
4 दिनमा अपरेसन गर्नुपर्छ यताउता भनेर भन्नुभयो।
उहाँले चाहिँ 4 दिनमा अपरेसन गर्नुपर्छ, पैसा जम्मा गर्नु भनिरहनु भएको छ। मसँग 1100 रुपियाँ पैसा थियो जम्मा हातमा। मैले भने मसँग पैसा छैन, म कसरी चाहिँ इलाज गर्ने, यदि अपरेसन मुटुको अपरेसन गरेपछि 5 वर्ष मात्रै म्याद हो भन्ने मैले सुनेको थिएँ मान्छे बाँच्ने। मैले के सोचेँ भने यदि 5 वर्षपछि मेरो छोरा मर्छ भने आजै मरोस्, मैले 5 वर्षसम्म बिर्सिन्छु भनेर। अनि मैले चाहिँ जुन हजुर
अनि हजुर, जुन तपाईँले म गाउँ छोडेर तराई छोडेर काठमाडौँ आएँ भन्नुभयो, त्यतिखेर तपाईँको श्रीमान साथमा हुनुहुन्थ्यो?
हुनुहुन्थेन, मेरो श्रीमान मलेसिया हुनुहुन्थ्यो त्यतिखेर।
हजुर, अहिले
हजुर, हामी दुई आमा अहिले पनि हुनुहुन्न है, उहाँ चाहिँ अहिले कुवेतमा हुनुहुन्छ।
हजुर,
हजुर, मलेसिया हुनुहुन्थ्यो उहाँ चाहिँ। हामी दुईवटा छोरा र अनिखेरि म हो।
हाम्रो 3जना परिवार। अनि उहाँ चाहिँ हजुर
भने पछाडि अहिले जुन विश्वासले होइन मान्छेको आत्मबल नै सबैभन्दा ठुलो कुरा भनेर
हजुर आत्मबलै सबभन्दा ठुलो कुरा हो, म त्यो भन्न चाहन्छु।
दिदीलाई पनि त्यही भनेर सम्झाउन चाहनुहुन्छ।
हजुर त्यही भन्न चाहन्छु म। उहाँलाई चाहिँ के भने अब यो दिदीहरू आउनुभएछ यसरी धर्मको प्रचार गर्नु त्यो अन्यथा नसोच्नु होला होइन कसैले पनि, किनकि मेरो जीवनमा जुन कुरा मैले भोगेको हो त्यो कुरा मैले भन्दैछु।
ओके।
अनि चाहिँ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि एउटा आत्मविश्वास हो, हजुरले चाहिँ आत्मामा विश्वास राख्नुहोस्, म निको हुन्छु। र तपाईँलाई अनि जुन जताबाट तपाईँलाई सहयोगहरू आइरहेको छ अझै पनि सहयोग मिल्न सकोस्। यदि तपाईँलाई हस्पिटलै जान परेछ भने पनि तपाईँ चाहिँ मेरो सानो बालबच्चा छ, म हस्पिटल मलाई कसले केयर गर्ला त्यो चाहिँ नसोच्नु होला, हामी छौँ होइन। अब हामीले देख्यौँ, त्यसको लागि चाहिँ चिन्ता नगर्नु होला। यदि हजुरलाई हस्पिटलै जान परेछ भने म मिडियाको सामने के भन्छु भने यदि हस्पिटल बसेर चाहिँ हजुरलाई बस्ने साथी कुर्ने साथी भएन भने कुर्न चाहिँ कति महिना बस्नुपर्छ, म छु त्यसको लागि। कुर्नको लागि चाहिँ पैसा चाहिँ मसँग छैन है, कुर्नको लागि चाहिँ म छु, किनकि मेरो छोराहरू हुर्किसकेको छ, मलाई घरमा कुनै समस्या छैन। अनि उहाँलाई चाहिँ त्यही भन्न चाहन्छु म, हौसला दिन चाहन्छु, तपाईँले हिजो कुन दुःख भोग्नु भएको थियो छोरी मिडियामा आउनुभन्दा अगाडि, त्यो दुःखलाई बिर्सिनुहोस् र आजको दिन र आफ्नो छोरीहरूको चाहिँ भविष्य हेर्नुहोस् र तपाईँ पनि नआत्तिनुहोस्। समस्या भने सबैलाई आउँछ होइन, अनि के एउटा हौसला के भन्छ, मैले भन्दा बढी अरूले भोगेको रहेछ भनेर सोच्नुहोस्। अनि आफूभन्दा माथिल्लो स्तरलाई त्यो मान्छेले कहिले पनि हेर्न हुँदो रहेनछ, आफूभन्दा तल्लो स्तरलाई हेऱ्यो भने त्यो मान्छे छिटो खुड्किला चढ्न सक्छ। म चाहिँ त्यही भन्न चाहन्छु।
पक्कै पनि दिदीले भनेको कुराले आन्टीले पनि मनन गर्नुहुन्छ होला होइन, बुझ्नु भएको छ, उहाँले पनि धेरै भोगेर आउनु भएको छ। हजुरहरूले के लिएर आउनु भएको छ उहाँहरूलाई भेट्नुको लागि? कसैले त्यो मैले हातमा देखायो हुनाले के ल्याउनु भएको भनेर सोधा हो होइन।
हामीले चाहिँ
थोरै कपडाहरू छ नानीहरूको लागि,
खासै चाहिँ हामी रासन लिन भनेर आएको होइन, अनि उहाँ नानुले
त्यो हजुर देखाएरै दिँदा पनि हुन्छ दिदी।
देखाएरै दिउँ न।
कसको नानीलाई होला, सानो नानीलाई?
हजुर, अनि यो चाहिँ उहाँको लागि,
हजुर, जाडोको लुगाहरू ल्याइदिनु भएको रहेछ।
हजुर यो चाहिँ हजुरकै लागि हो, यो नानुको लागि, अनि यो पनि नानुको लागि,
ओके, अनि अर्को जेठो छोरीको लागि होला, अर्को जेठो छोरीको लागि।
अनि यो र यो नानुको लागि। हजुर हजुर। अनि रासन किन्ने भने नानुले भन्नुभयो अहिले छ आन्टी हामीसँग, मैले चाहिँ पसल नदेखेको कारणले अनि जाम नानु भनेको अहिले मसँग छ भनेर भन्नुभयो। अनि त्यो भएको कारणले चाहिँ हामी रासन लिने पैसा चाहिँ बरु नगदै दियौँ भने उहाँलाई कुनै इलाजलाई काम लाग्छ भनेर भन्नुभएको छ। मसँग धेरै त छैन है, यति अलिकति।
सबभन्दा ठुलो कुरो मन र आत्मविश्वास बढाउन सक्ने क्षमता नै हो दिदी।
हजुर
सानो रकम थोरै रकम भनेर अप्ठ्यारो मान्नु पर्दैन।
हजुर, हामी दुईजनाको तर्फबाट चाहिँ थोरै छ।
तपाईँको।
अब यसमा चाहिँ अब मिडिया हेर्नेलाई चाहिँ म के भन्न चाहन्छु भने अब मिडियामा आएर यति पैसा देखावटी गरी भनेर नभनिदिनु होला प्लिज। एउटा मन हो मान्छेको होइन, तपाईँले आएर बोल्न मात्रै भने नि सक्नुहुन्छ, किनकि बोल्दा पनि धेरै सान्त्वना मिल्छ होइन। दिएर लिएर खाएर कसैलाई पनि पुग्दैन होइन, किनकि कति नराम्रो कमेन्टहरू पनि आउँछन् होइन, त्यस्तो चाहिँ नभनिदिनु होला भन्न चाहन्छु।
हस्, के भन्नुहुन्छ दिदीले जुन उहाँ आत्मविश्वासको कुरा गर्नुभयो अघि होइन?
उहाँले पनि धेरै दुःखहरू भोग्नु भएको रहेछ, मैले पनि धेरै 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 दुःख भोगेँ, के के भोगेँ के के भोगेँ, ती कुराहरू भन्न थालेँ भने अहिले साँच्ची नै मुटुमा मुटु नै छेडिन्छ, त्यस्तो दुःखहरू मैले पनि भोगेको छु। धेरै सम्झाउनु भयो मलाई, आफूले जस्तो भोग्नु भएको थियो त्यस्तै गरी सम्झाउनुहोस्, नआत्तिनुहोस् भन्नुभयो। दिदी तपाईँले जस्तै गरी दुःख मैले भोगेँ सम्झाउनु भयो, धेरै धेरै खुसी लाग्यो दिदी। जे भन्नुभएको छ म त्यही गर्नेछु दिदी, धन्यवाद।
हस्, धन्यवाद।